खास कुरा के हो भने उहाँले चाहिँ एउटा गीतको अफर गर्नुभएको छ बहिनीलाई।
हो र? धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। मैले त एकदम धेरै, मैले त सोचेको पनि थिइनँ।
खुसी लाग्यो? यो खुसियालीमा एउटा गीत जाओस् ल बहिनी, यो खुसियालीमा एउटा गीत जाओस् ल।
हो चौतारीमा मै पिपल सारौँ कि, मै पिपल सारौँ कि, तालको माछी हो तालको माछी जालैमा पारौँ कि, जामसाइली बेनी बजार।
त्यो व्यक्ति जसले तपाईँको सिउँदो रङ्गाएको थियो, अहिले तपाईँको जिन्दगीमा त्यो व्यक्ति छैन, याद आउँछ कहिलेकाहीँ?
उता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
भोलि नै बहिनीको गीत रेकर्डिङ हामीले गर्नेछौँ।
मेरो दुईटा बच्चा हुन्थेन भने म हाम फालेर मर्दिन्थेँ। आज तिनै बच्चाको कारणले गर्दा म बाँचेकी हुँ। काठमाडौँमा आएर उनीहरूलाई भनौँ न पढाउनको लागि बच्चा बच्चीकै कारणले गर्दा म बाँचेकी हुँ। बच्चा बच्ची हुन्थेन भने अहिले म ज्यान फालिसक्थेँ। एउटा यो कुराले मेरो मन छोयो।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
बहिनी रिताको यो स्वरलाई कसैले चिन्न सकेन, तर आज कमल बिसी मालदाईले चिन्नुभयो र म अवसर दिन्छु बहिनीलाई, एउटा गीत जसरी भए पनि रेकर्ड गराउँछु भनेर आज यो अवसर लिएर बहिनीको कोठासम्म हामी आएका छौँ। हामी यहाँ आउने बेला बहिनीले मादलमा खरी लगाउँदै हुनुहुन्थ्यो। हुन त उहाँको दिनचर्या नै यसै गरी बित्छ। उहाँलाई केही भनेका छैनौँ, हामी आउँदैछौँ पनि भनेका छैनौँ। उहाँ कोठाभित्र हुनुहुन्छ हुनुहुन्न पनि थाहा छैन। रिता कुलु बहिनीले कोठाभित्र मादल बनाउनुहुन्छ। मादल बनाउने मात्र होइन, निकै नै मिठो गीत पनि गाउनुहुन्छ। उहाँले गाएको गीत दर्शकहरूले धेरै मन पराउनु भयो। त्यही बीच नयाँ प्रतिभाहरूलाई अत्याधिक मन पराउने र अवसर दिने गायक कमल बिसी मालदाईले पनि उहाँको स्वर सुन्नुभएछ र रुचाउनु भयो अनि मलाई सम्पर्क गर्नुभएको थियो। उहाँलाई केही अवसर म दिन्छु भनेर भन्नुभयो। म एकदमै खुसी भएँ र तुरुन्तै उहाँलाई बोलाएको छु। रिताको कोठा यतै होइन?
हजुर,
बहिनी छिन्?
बहिनी छिन् होला।
छन् होइन? अब यो हामीले चाहिँ अब बहिनीलाई भनेका छैनौँ, एउटा यो बिग सरप्राइज हो यो बहिनीका लागि। हेलो, के छ? के छ बहिनी? ठिक छ?
ठिकै छ दाइ, हजुर।
मैले त बाहिरबाट भिडियो गर्दै आएको नि।
हो र?
चिन्यौ?
हजुर, किन नचिन्नु, चिन्छ हजुर।
चिन्यौ है? के अनि बहिनीले आज के गर्दैछिन् त कोठामा भनेर अनि आएको है। ल मादलै मादल यतातिर मादलमा के खरी लाउँदै हो
मादलै मादल
हजुर, खरी लाउँदै।
होइन? कामै त्यही हो होइन?
हजुर।
एकदमै म दर्शक सम्मान गर्छु बहिनी रितालाई। म किन बहिनी रितालाई सम्मान गर्छु भने काम कहिल्यै सानो ठुलो भन्ने हुन्न। काम काम हो, आफूले जानेको सिपलाई सदुपयोग गर्नु सबभन्दा ठुलो कुरा हो। एउटा हेर्नुहोस् त, यो बन्द कोठामा, यही कोठामा सुत्नुहुन्छ, यही कोठामा किचन छ, यही कोठामा बसेर मादल बनाउनुहुन्छ। मादल बनाउनु मात्र हुन्न, यही कोठामा बसेर मादल सँगसँगै उहाँले गीत पनि गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। आज कमल बिसी मालदाई उहाँको कोठासम्म आउनुभएको छ। दर्शकवृन्द, खास कुरा के हो भने उहाँले चाहिँ एउटा गीतको अफर गर्नुभएको छ बहिनीलाई।
हो र? धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। मैले त एकदम धेरै, मैले त सोचेको पनि थिइनँ,
खुसी लाग्यो?
साँच्चै हो, साँच्चै हो रितु बहिनी।
नसोचेको एकदम। हजुर, एकदम।
होइन, मलाई जस्तो सम्पूर्ण दर्शकहरूलाई नमस्कार, म कमल बिसी मालदाई।
मैले त
बहिनीको स्वर सुनिसके पछाडि 12 मिनटमा मैले भोजराज सरलाई कल गरेको थिएँ। त्यो भिडियो आएको 12 मिनटमा है।
एकदमै।
भोजराज सर, स्वर साह्रै मन पर्यो, पहिलो गीत गाउने अवसर म दिन्छु है।
सायद भोजराज सर कता बाढी पहिरोतिरै हुनुहुन्थ्यो त्यति बेला। हुन्छ सर भेटेर सल्लाह गरौँला, हुन्छ सर हुन्छ, यो त खुसीको कुरा भन्दै हुनुहुन्थ्यो सरले पनि। त्यो भएर बहिनीको यो आवाज
मलाई चाहिँ मैले यहाँनिर अलिकति जोड्न चाहेँ, उहाँले चाहिँ के भन्नुभयो भने भिडियो चल्ला नचल्ला, मान्छेहरूले मन पराउलान् नपराउलान्, तर यो स्वरले चाहिँ मेरो मन जित्यो, भोजराज सर एउटा गीत चाहिँ प्लिज भन्नुभएको थियो। मैले तपाईँले यसरी प्लिज भनिरहँदा साँच्चीकै कमल सर म यति खुसी भएको छु, तपाईँले फोन गर्नुभएको छ, मैले नाइ भन्नै सक्दैन। बहिनीको यो 12 मिनट, यो भिडियो अपलोड गरेको 12 मिनट मात्रै भएको थियो, भ्युज खासै धेरै गएको थिएन होला, तर उहाँले सुरुमै त्यो अफर गर्नुभएको थियो।
थिएन, भ्युज थिएन।
बहिनीलाई मैले यो लुकाएर राखिरहेको थिएँ, आज यो सरप्राइज बहिनी माझ खोलेको छु।
हजुर,
फाइनल्ली तपाईँले गीत गाउने अवसर पाउनु भएको छ बहिनी, कतिको खुसी हुनुहुन्छ
म त खुसीको सीमा नै छैन।
है?
हजुर,
गीत रेकर्ड गरेको सपना देख्नुहुन्थ्यो है,
एकदम
आज सपना पुरा भयो भन्ने जस्तो लाग्छ?
एकदम धेरै। म त यो सपना मेरो पुरा हुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ है। आज त म त एकदम धेरै खुसी छु, एकदम नसोचेकै।
नसोचेकै भयो होइन?
हजुर।
यो खुसियालीमा एउटा गीत जाओस् ल बहिनी, यो खुसियालीमा एउटा गीत जाओस् ल।
हो चौतारीमा मै पिपल सारौँ कि, मै पिपल सारौँ कि, तालको माछी हो तालको माछी जालैमा पारौँ कि, जमसाइली बेनी बजार, जमसाइली बेनी बजार।
मादल बजाउँ?
काठमाडौँको बन्द कोठाभित्र बसेर मादल बनाउँछिन् बहिनी रिताले। मादल बनाउने मात्र होइन, निकै नै मिठो गीत पनि गाउँछिन्। आज बहिनीलाई गीत गाउने अवसर लिएर आउनुभएको छ गायक कमल बिसी मालदाई। आज एउटा खुसीको खबर, खुसीको भिडियो तपाईँहरूमा आज राख्दैछु दर्शकवृन्द। बहिनी एकैछिन है, मैले रोकेँ। अब हामी यो खुसीको पलमा पनि छौँ होइन। बहिनीले चाहिँ अब एउटा गीत गाइदिनु पर्यो, कमल सरको एउटा गीत बहिनीले गाउनु पर्यो। कमल सरले चाहिँ बहिनीले गीत गाउने अनि सरले चाहिँ मादल बजाउनु पर्यो। मादल बजाउन आउँछ नि सरलाई?
ल हस्, आउँछ आउँछ।
ए ल,
मादल पहिला गाउँमा बजाइन्थ्यो, आज यति धेरै मादल देखेपछि कुन मादल बजाऊँ भन्ने भइरहेछ है।
छान्नुभयो, रोज्नुभयो?
छान्यो खुच्ची मादल, सानो मादल होइन।
ए ल ल ल, तिमीले यस्तो गीत गाइदियो कि मलाई पनि नाच्न मन लागोस्।
हे काली मान्छे भइसके पहेली खेल्न थाल्यो, भैँसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, भैँसके पहेली खेल्न थाल्यो, भैँसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
ल म नाचेँ। सक्यो?
हजुर सर।
यताबाट नि जाओस् ल।
ए यो अब उता
ल अब चाहिँ यो मादल नानीले बहिनीले पनि बजाउनुहुन्छ होइन, मिठो बजाउनुहुन्छ। ल
ल, एउटा टोका मैले बनाएको छु बहिनीलाई।
हजुर,
के अरे, देखे झैँ भो घामको झुलुको, स्वरै मिठो एरिता कुलुको।
ल
देखे झैँ भो घामको झुलुको, स्वरै मिठो एरिता कुलुको, डोरी बाटेर जान्छे एउटा मायालु डाँडै काटेर, जान्छे एउटा मायालु डाँडै काटेर। छोटो।
एउटा मिठो गीत बहिनीको सुनौ फेरि है, किनभने बहिनीको स्वर फेरि जति सुन्यो उति मजा आउँछ, दर्शकहरूलाई पनि त्यत्तिकै मजा आउँछ। ल एउटा कुन गीत सुने नानु?
म रेलको ढोका बन्द भन्ने गीत गाउँछु।
ल ल।
गयौ तिमी छोडेर लाहुरा मै बसौला काटेर घाँस दाउरा रेलको ढोका बन्द, नसम्झे मायाले सम्झे रुन्छ मन,
तपाईँले गाउनुभयो नि, अनि मैले तपाईँले पहिला भनेको त्यो कथा, तपाईँको जिन्दगीलाई सम्झेँ कि।
हजुर।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो अरे?
27।
27 वर्ष। यो 27 वर्षको उमेरमा तपाईँको जिन्दगीमा कति धेरै उतार चढावहरू आयो कि, कति दुःख पाउनुभएछ कि? यो गीतमा भने जस्तै होइन, त्यो व्यक्ति जसले तपाईँको सिउँदो रङ्गाएको थियो, अहिले तपाईँको जिन्दगीमा त्यो व्यक्ति छैन। याद आउँछ कहिलेकाहीँ?
आउँदैन याद त मलाई। कतिखेर पनि सम्झिन पर्ने कुनै त्यस्तो क्षण नै छैन जस्तो लाग्छ मलाई त।
उसँगको खुसीको कुनै पल छैन?
छैन, छैन। अब गयो
बिहे गरेर घरमा लग्यो, सिउँदो रङ्गायो, त्यति मात्रै?
त्यही नै होला। अब सम्झिने कहिले कहिले अब त्यस्तो दिनहरू नै आएनन् जस्तो लाग्छ मलाई त। खोइ के यादै छैन मलाई। उसले माया गरेको, अब सँगै बसेको त्यस्तो पल नै छैन।
माया बाँडाबाँड, माया साटासाट भएन?
नै भएन।
उसले कहिले फोन गर्छ तपाईँलाई?
गर्नुहुन्न।
अनि के बिहे भइसक्यो उता?
खोइ थाहा छैन मलाई, थाहा छैन,
थाहा छैन। के छ खबर, अत्तो पत्तो केही थाहा छैन।
थाहा छैन।
निष्ठुरीलाई जति सम्झ्यो उति मन पोल्छ हो।
सम्झिनै चाहन्न, सम्झिनै चाहन्न म।
सम्झिनै चाहनुहुन्न। सम्झिनको लागि त केही मिठा पलहरू हुनु पर्यो होइन?
हजुर।
त्यस्तो केही छैन?
छैन, छैन। कुनै बेला नि यादै आउँदैन। सम्झिँदाखेरि पनि अबि थियो र जस्तो त्यस्तो हुने के मलाई यादै आउँदैन। बच्चाहरूलाई उनीहरूले पनि खोज्दैनन्, अनि उनीहरूले नखोजेपछि मलाई नि त्यस्तो यादहरू केही पनि आउँदैन।
तपाईँका त एउटा छोरा एउटा छोरी होइन?
हजुर।
अहिले छोराछोरी दुईटा छोराछोरी हुनुहुन्छ। श्रीमान साथमा हुनुहुन्न, छोराछोरी दुईवटा हुनुहुन्छ। छोराछोरीलाई कसरी पाल्ने, पढाउने कसरी, हम्मे हम्मे त धेरै छ होला नि है।
अब गाह्रो त गाह्रो भइहाल्छ। अब एउटा छोरी मान्छेलाई बच्चाहरू हेर्न पर्यो, आफै पढाउन पर्यो, आफै खुवाउन, यताउति सबै आफैले गर्नु परेपछि त गाह्रो त धेरै नै गाह्रो भइहाल्छ नि।
मादलमा खरी लगाएर, दर्शकवृन्द हेर्नुहोस् त, यही मादलमा खरी लगाएर कोठाभित्र बसेर कहिले कहिले कारखानामा गएर उहाँले दुई चार पैसा कमाउनुहुन्छ, त्यही पैसाले घर खर्च चलाउनुहुन्छ, छोरा छोरीलाई स्कुल पढाउनुहुन्छ, मिठो मिठो खाना खुवाउन छोराछोरीलाई नसके पनि छोराछोरीको पेटसम्म साँझ बिहान भर्न सक्नुभएको छ। उहाँले आफ्नो पेसाप्रति गर्व गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा भएन, तर मलाई उहाँप्रति गर्व छ, उहाँको पेसाप्रति गर्व छ। काम कहिल्यै सानो ठुलो हुन्न दर्शकवृन्द। आज यिनै मादलहरू बनाएर, यिनै मादलहरू बेचेर, अझ बेच्ने त साहुले हो, उहाँले खरी लगाउने हो, साहुलाई दिने हो, साहुले खरी लगाए बापत कमिसन दिने हो, त्यही पैसाले गुजारा चलाउनु भएको छ। काठमाडौँको यो सामाकुसीमा यो एउटा बन्द कोठाभित्र बित्छ उहाँका दिन रातहरू। कमल सर, तपाईँले बहिनीको कथा सुन्नुभयो, थाहा छ नि तपाईँलाई?
थाहा छ, मैले करिब करिब 18 मिनट 45 सेकेन्ड तपाईँको उसमा पेजमा 18 मिनट 45 सेकेन्डको जुन मैले भिडियो हेरेँ है, त्यहाँ हेरेपछि बहिनीले भनेका तिनवटा कुराले मेरो मन छोयो क्या।
सबै थाहा।
एउटा कुरा थियो, मेरो दुईवटा बच्चा हुन्थेन भने म हाम फालेर मर्दिन्थेँ। आज तिनै बच्चाको कारणले गर्दा म बाँचेकी हुँ। काठमाडौँमा आएर उनीहरूलाई भनौँ न पढाउनको लागि बच्चा बच्चीकै कारणले गर्दा म बाँचेकी हुँ। बच्चा बच्ची हुन्थेन भने अहिले म ज्यान फालिसक्थेँ। एउटा यो कुराले मेरो मन छोयो। अर्को चाहिँ मेरी आमाले पनि गीत गाउनुहुन्छ, उहाँको आमाले पनि गीत गाउनु हुँदो रहेछ होइन, मैले भिडियोमा हेर्दा। अनि आमाको पनि सपना पुरा भएन। आमाले चाहनुहुन्थ्यो मेरो छोरीले सपना पुरा गर्छ कि भनेर, मेरो पनि पुरा हुन सकेको छैन, यत्तिकै मर्छु होला भनेर एउटा आमाको बिलौना। किनभने आमाको कुरा आउनु बित्तिकै म पनि साह्रै भावुक हुन्छु है। हरेक सन्तानलाई हरेक आमाले सफलै बनाउन खोजेका हुन्छन्। परिस्थितिले सन्तान कोही सफल हुन्छ भने कोही असफल हुने हो। त्यो भएर उहाँको आमाको सपना पनि पुरा गर्नलाई आज हामी आएका हौँ। त्यो आमाले भनेको कुरा आमा पनि सफल हुन सक्नु भएछ र बहिनीले पनि गीत गाउन अहिलेसम्म जुन पाउनु भएको रहन्छ नि परिस्थितिले, त्यो कुराले पनि मेरो मन छोयो। अर्को कुरा मैले टिपोट गरेरै ल्याएको थिएँ, त्यो भिडियोमा बहिनीले भन्नुभएको थियो, दाई मेरो हातको कालो त मेटाएर जान्छ, तर मेरो मनको कालो त कहिले पनि मेटाइँदैन नि। यो कुराले मेरो यति मन छोयो कि बहिनीले दिनभरि रातभरि बसेर यो खरीमा लाउनुहुन्छ नि, कालो लाउनुहुन्छ, एकछिनपछि साबुन लाएर धुनुहुन्छ जान्छ, तर उहाँको मनको पीडा जुन केही कथाहरू हामीले सुन्यौँ नि, श्रीमानले दिएको पीडा, परिवारबाट टाढिनुको पीडा होइन, हामीले लाग्छ यस्तै बहिनीहरूलाई थोरै भए पनि सपोर्ट गऱ्यौँ भने गीत सङ्गीतमा यस्तै बहिनीहरूले हो प्रगति गर्ने, यति राम्रो प्रतिभाले हो प्रगति गर्ने।
जान्छ। हो। हो।
र बहिनीले खरी लगाएर यो मादल, राम्रो मादल बजाउने एउटा मादले दाइ कहाँ जान्छ, त्यो मादल बज्छ डोरी बाटेर डाँडा घरे साइली जस्ता गीतमा बज्छ मादल, तर यही बहिनीको यति मिठो स्वर छ, यो मादलले चिन्दैन क्या।
हो नि, हो नि।
त्यो कारणले हामीले सपोर्ट गर्छौँ बहिनी, कति पनि अप्ठ्यारो पनि नमान्नु होला, किनभने जिन्दगी हो, जिन्दगीमा कहिले उकाली त कहिले ओह्राली हुन्छ, र जब सफलता भन्ने कुरा ढिलो पाइन्छ र जिन्दगीको स्पेसल मान्छे पनि ढिलो भेटिने गर्छ। आज भोजराज सर तपाईँको कतिमा 27 वर्षपछि भेटिनु भयो कि नै भोजराज सर? इभन धेरै पत्रकार साथीहरू तपाईँको अगाडि यसरी आवाज खिच्न 27 वर्षपछि आउनुभयो कि, तपाईँको स्वर त 15-16 वर्षमा पनि गाउनुहुन्थ्यो होला होइन र?
हजुर।
आज म पनि तपाईँको सम्पर्कमा धेरै समयपछि आएँ नि त। त्यही भएर सफलता भन्ने कुरा ढिलो प्राप्त हुन्छ, तर अवश्य प्राप्त हुन्छ। मेरो तर्फबाट फुल्ली सहयोग हुन्छ। यति धेरै पत्रकार साथीले सहयोग गर्नुभएको छ। के अरे मन सानो नबनाउनु होला है। अब तपाईँको आवाजले लाग्छ देश खान्छ।
दर्शकवृन्द, बैनी रिताको यो स्वरलाई कसैले चिन्न सकेन, तर आज कमल बिसी मालदाईले चिन्नुभयो र म अवसर दिन्छु बहिनीलाई एउटा गीत जसरी भए पनि रेकर्ड गराउँछु भनेर आज यो अवसर लिएर बहिनीको कोठासम्म हामी आएका छौँ। हामी यहाँ आउने बेला बहिनीले मादलमा खरी लगाउँदै हुनुहुन्थ्यो। हुन त उहाँको दिनचर्या नै यसै गरी बित्छ, कहिले फ्याक्ट्रीमा गएर मादलमा खरी लगाउनुहुन्छ, कहिले कोठामै बसेर मादलमा खरी लगाउनुहुन्छ। यो मादलमा बहिनी यसरी खरी लगाए बापत चाहिँ तपाईँले कति कमाउनुहुन्छ? पुग्छ?
अब एउटाको 200 दिनुहुन्छ। अब महिनामा थोरै भनेको नि 14-15 हजार कमाउँछु। कहिले चाहिँ त्यति पनि हुँदैन, अब बिराम भएर सुत्नुपर्छ, कहिले कहिले बच्चा बिराम भएर हस्पिटलतिर दौड्नुपर्छ। हुँदैन, सधैँ एकनासै हुँदैन नि त।
भनेपछि एउटा मादलमा खरी लगाएपछि तपाईँले 200 रुपियाँ कमाउनुहुन्छ। दिनमा कतिवटा मादल, 3-4वटा मादलमा खरी लाग्छ?
लाउँछु, अब लाउन त 6-7 वटासम्म पनि लाउँछु, तर सबै राम्रो हुन्छ भन्ने हुँदैन। कुनै झरिदिन्छ, फेरि दोहोऱ्याएर भोलिपल्ट त्यसैलाई लाउनुपर्छ।
ओहो, त्यो चर्किन्छ होला होइन? चर्केर झर्ने हो?
हजुर, चर्केर खास त चर्काउने नै हो उ गर्नलाई, मादल बज्नको लागि नै चर्किनै पर्छ।
ए ए
अलि बढी कुनै कुनै बेला मिल्दैन क्या त्यसलाई, तालहरू त्यो खरी लगाउने तरिकाहरू कुनै कुनैमा बिग्रिन्छ, अनि त्यसरी सबै झरिदिन्छ कि।
होइन। ए, त्यसो भए त दिनभरिको मेहनत खेर जाँदो रहेछ है।
हजुर, सबै त्यस सुरु सुरुमा आउँदा त दिनभरि लगायो झरिदिन्छ, अर्को दिन फेरि त्यसैलाई लगायो फेरि झरिदिन्छ।
ए।
म त अब यो काम पनि नहुने भयो, के गरेर खाने होला भनेर एकदम पिर पर्थ्यो। अनि भाइ आयो, भाइ आएर 2-3 दिन यहीँ मसित बसेर खरी लगायो, अनि उसले लगाएको हेरेर अनि अहिले चाहिँ राम्रो हुन्छ।
आफ्नो श्रीमानबाटै तपाईँ अपहेलित हुनु पर्यो, कस्तो किसिमको तपाईँले तिरस्कार पाउनुहुन्थ्यो परिवारबाट, श्रीमानबाट?
अब माया नि अब गर्छु भन्ने अगाडि चाहिँ मान्छेहरूको अगाडि चाहिँ सबै परिवारले नै के हामीले माया गर्छौँ यस्तो उस्तो भन्ने, अनि भित्र व्यवहारहरू राम्रो नदेखाउने। अब बाहिर माया गर्छु भनेर त हुँदैन नि त, भित्र माया भनेको महसुस पनि हुनपर्छ नि त होइन। उसले मलाई माया गर्दो रहेछ, उनीहरूले मलाई यति आफ्नो सोच्दा रहेछन् भन्ने कुराहरू महसुस गराउनु पर्यो नि त। त्यो कुराहरूको महसुस कहिले पनि भएन। अनि हुनुजेल पनि अब कहिल्यै राम्रो मिठो बोली पनि कहिल्यै दिनु भएन। अब सासू ससुराहरूले पनि त्यस्तै गर्ने, अब नबोलिदिने, घर परिवारहरू सबै नै त्यस्तै टाढा टाढा हुन खोज्ने।
जस्तो सम्बन्धलाई बलियो बनाउन त दुवै पक्षले उत्तिकै भूमिका हुन्छ भन्छन् नि, तपाईँबाट पो केही कमजोरी भयो कि यो सम्बन्ध बिग्रिनुमा, त्यस्तो लाग्छ कि नै?
हजुर। अब मबाट कमजोरी भएको भए उनीहरूले मलाई भन्नुपर्छ नि त, तिमीबाट यस्तो गल्ती भयो, यस्तो कमजोरी भयो है, यस्तो गर्नु हुँदैन भनेर उनीहरूले सम्झाउनु पर्छ नि त। अनि त्यस्तो भन्यो भने उनीहरूले चाहिँ अनि घर छोडेर जा, खालि पोको बोकेर जा, तँ जुन बाटो आएको थिइस् त्यही बाटो जा भन्ने के उनीहरूले।
ओहो।
अनि त्यस्तो भन्दाखेरि अनि सहनै नसक्ने कि अब कति दिन त्यस्तो भएर बस्ने, कति मलाई सायद नरुचाएर पो हो कि म नै मन नपरेर होला निस्केर जा भन्ने होइन, त्यही भएर अनि बस्न नि सकिनँ। सधैँ बस्न त 12 वर्ष बसेको हो नि त, 12 वर्ष त खपेरै बसेँ। अब त्यसबाट उता बस्न गाह्रो भयो अनि सकिनँ, माइत आएर बसेँ।
12 वर्षसम्म सँगै हुनुभयो। 12 वर्षसम्म सँगै हुँदा माया प्रेम त्यो महसुस गर्न सक्नु भएन तपाईँले?
माया त गर्ने, कस्तो माया गर्ने गर्ने बुझ्नै नसकिने वाला के, बुझ्नै नसक्ने माया।
तपाईँलाई कहिले हात छोड्ने पिट्ने गर्नुभयो कि नै?
पिट्नुहुन्थ्यो, अब पिट्न त सानो सानो कुरामा नि पिट्ने त्यस्तै गर्नुहुन्थ्यो।
पिट्नु पनि हुन्थ्यो?
हजुर।
अहिले तपाईँहरू छुटिएको कति वर्ष भयो?
म भदौमा आएको हो, अब भदौमा 1 वर्ष हुन्छ माइत आएको।
ए, भर्खरै रहेछ है।
हजुर।
अब के मिल्न सकिँदैन?
सक्दिनँ अब।
मिलेर बसेको राम्रो नि छोराछोरीहरूको लागि त होइन र?
हो नि, हो नि।
छोराछोरीको लागि मैले मात्रै सोचेर भएन नि त, उसले पनि सोच्न पर्यो नि त।
उहाँ सुध्रिएर आउनुभयो भने?
नै अब नजाने नजाने, अब जे हुनु भइसक्यो होइन। एकचोटि फुटेको सिसा फेरि जोड्दा त्यहाँ दाग पनि त देखिन्छ नि त है। जति नै सिँगारेर राखे पनि त्यहाँ दाग त हुन्छ कि एउटा।
तपाईँको चरित्रमा त्यस्तो औँला उठाउने काम पनि गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
अब तँ यस्ती उस्ती त भनिहाल्छन्, त्यो त सधैँ नै सुनिरहेको हो, त्यो त उसले उसको मुखबाट सधैँ नै भनिरहन्थ्यो मलाई।
जस्तो यो भिडियो तपाईँको श्रीमानले अहिले हेर्दै हुनुहुन्छ होला, तपाईँको घर परिवारले अहिले हेर्दै हुनुहुन्छ होला नि, के छ तपाईँको श्रीमानलाई यहाँबाट म्यासेज केही भन्न चाहनुहुन्छ भने भन्नुहोला।
हजुर। भन्न त के गर्ने हो, अब म आफ्नो दुःख गरेर खाइरहेको छु है। अब मलाई नराम्रो अहिले पनि अब त्यहाँको मान्छेहरूले भन्छन् कि यस्तो गइसकेपछि नि अझ यस्तो उस्तो भन्दै कुरा गर्दै हिँड्नुहुन्छ अरे, त्यस्तो नगर्नु। अब म आफ्नो दुःख खान्छु गरेर खान्छु भनेर आफ्नो बालबच्चाहरू च्यापेर हिँडेको छु है। अब दुःख गरेर खान्छु, मैले कसैलाई नराम्रो पनि भनेको छैन र भन्ने पनि छैन। अब मेरो बारेमा पनि नराम्रो भन्दै नहिँड्नु होला। त्यही नै आफ्नो दुःख गरेर जे गरेर खाए नि अब आफ्नो आफू नै तरिकाले जिउनु, अब म आफ्नै तरिकाले जिउने।
अब हामीले के भन्नु होइन, त्यो जिन्दगी तपाईँहरूको जिन्दगी हो होइन।
मैले एउटा कुरा जोड्छु, बहिनीले तपाईँहरूको पहिलो इन्टरभ्यूमा सपना देख्छु त गीत गाएकै सपना देख्छु, पत्रकारहरूले भोजराज दाईले इन्टरभ्यू लिएको सपना देख्छु भनेको मैले त्यसले पनि मन छोएको है। किनभने वास्तवमा जबसम्म मान्छे चाहेको कुरासम्म पुगेको हुँदैन नि, त्यही सपना नै देखिरहने हो कि।
हजुर हजुर।
म पनि कुनै दिन कलाकार बन्नको लागि राजु परियारको पछि लाग्थेँ कि, आज म यही पेसामा जस्तो भए पनि दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ होइन।
हजुर।
किनभने सपनाको पछि लाग्नु नै सफल हुनु हो कि। त्यो कारणले गर्दा बहिनीले देखेको सपना अब विपनामा परिणत हुँदैछ, हामीले त्यो सपना पुरा गर्छौँ। मैले भोजराज सरलाई भनेको थिएँ कि पहिलो गीत बहिनीलाई म दिन्छु, दोस्रो तेस्रो अरू कलाकार साथीहरूले दिनुहोला, तर पहिलो गीतले पनि जीवनमा ठुलो अर्थ राखेको हुन्छ सबैको जीवनमा होइन।
एकदमै।
बहिनीले भोलि सम्झिँदा पनि कोसँग गरेकी थियौ भन्दा कमल बिसी मालदाई भन्ने एकजना गायक हुनुहुन्थ्यो, डोरी बाट्ने भन्ने, भोजराज दाईले इन्टरभ्यू लिनुभयो, उहाँले गरिदिनु भएको थियो भन्ने एउटा इतिहास पनि होस्। अहिले हामी शब्द सङ्गीत अलिक कस्तो बनाउने त बहिनीलाई, बहिनीको आवाजलाई म्याच गर्ने म त्यतै लागिरहेको छु, किनभने शब्द सङ्गीत नै ठुलो कुरा हो होइन र। त्यो कारणले अर्को कुरा जोड्छु, हरेक मान्छेले अहिलेका युवा युवतीहरूले हरेक कामलाई सानो र ठुलो भन्छन्, तर बहिनीले यो मादल बनाएको देख्दा र मादलमा यसरी खरी लगाएको देख्दा म आफै पनि छक्क परेको हो कि। मैले जीवनमै पनि यसरी खरी यसरी लाउँछन् भन्ने थाहा थिएन है, फ्याक्ट्रीहरूमा छुट्टै हुन्छ होला होइन भन्ने थियो। किनभने हामी यसकै खेती गर्ने मान्छे, मादलै बजाएर गीत चल्छ, सारङ्गी बजाएरै गीत चलेको हुन्छ, तर बहिनीले खुलस्त रूपमा लाजै नमानेर म मादलवाली हो, म मादलमा खरी लाउँछु भनेर एउटा भनौँ न अडै नमानेर भनेको हो।
आफ्नो कर्मप्रति गर्व गर्नुहुन्छ बहिनीले।
त्यो देख्दा चाहिँ मलाई लाग्यो उहाँ बहिनी जसरी पनि एक दिन सफल हुनुहुन्छ। किनभने मान्छेले यहाँ के छ, बाहिर पिज्जा खाएको धाक देखाउँछ, भित्र ऊ खाए पनि होइन। मान्छेले आफ्नो कुरा भित्री कुरा देखाउन चाहँदैन नि त, तर बहिनीले जे हो त्यही कुरा देखाउनु भएको छ कि यहाँ। त्यसको लागि बहिनीलाई पनि मेरो सलाम छ है।
हजुर।
किनभने यो कर्मले नै हो बहिनी, जीवनमा दुःख सुख सबैको लाइफमा छ। पीडा भनेको व्यक्ति हुँदैन, पीडा नभएको व्यक्ति, पीडा हुने व्यक्ति नै हो इतिहास रच्ने होइन र। आज सफल भएका व्यक्तिहरूको हामी बायोग्राफी हेर्न बित्तिकै राति किन रुन्छौँ, त्यहाँ आफूलाई पात्र देख्छौँ नि त। त्यो कारणले अहिले यहाँसम्म आउँदा भोगेका पीडा नै बहिनीको जीवनका ती कथाहरू हुन्, त्यही कथाले नै बहिनीलाई सफल बनाउँछ, हामी साथ दिन्छौँ।
एकदम हुन्छ। अब दर्शकहरूलाई हामीले जानकारी दियौँ, भोलि नै बहिनीको गीत रेकर्डिङ हामीले गर्नेछौँ। रेकर्डिङ स्टुडियोमा बहिनीले गीत गाइरहँदाको त्यो दृश्य, बहिनीको सपना पुरा हुँदै गर्दाको त्यो दृश्यलाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। पक्कै पनि बहिनी जति खुसी हुनुहुन्छ नि यो पलमा, त्यत्तिकै खुसी दर्शकहरू पनि हुनुभएको छ होला। ओहो, हाम्रो बहिनीको छोरा
ओहो,
हजुर
होइन, के छ भान्जा, के छ? ठिक छ। ल अनि
भान्जा बाबु कस्तो ह्यान्डसम, भिडियोमा खेलाउनु पर्छ क्या भान्जालाई बाल कलाकारमा। आहा,
भर्खर स्कुल सकेर आयो? कतिमा पढ्छौ अहिले?
2
टूमा। तिमीले मादल बजाउन जानेछौ?
जान्छु।
जानेछौ हो र?
ल खै मादल चाहिँ
मादल बजाउँछौ?
बजाउँछ।
ल
भान्जा बाबुले मादल बजाएको आज सुनिहालौँ त। ल
भान्जा जत्रै रहेछ।
आऊ यता आऊ, आऊ यता आऊ।
ल बाबु, ल भान्जा, यहाँ बसेर मादल बजाउ। ल यहाँ राख। ल ल है, यहाँ चाहिँ अब आमाले गीत गाउने, छोराले मादल बजाउने, अनि कमल सर र मैले चाहिँ
उसले चाहिँ
साथ दिन्छु हामी ताली
ताली पिट्ने। ल
कुन गीत बजाउँछौ भन?
काली पऱ्यो,
हजुर, कालीपारीमा।
काली पऱ्यो।
ल
कालीपारी।
ल
हस्। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
आहा, म त रल्लै पऱ्यो बाबुले मादल बजा देख्दा।
मैले यसमा एउटा
कति वर्ष पुग्यो रे?
7।
7 वर्षको उमेरमा मादल अझै रन्काउँछ? अलि फास्टवालामा बजाउ त ल, झाम्रेमा।
आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
मादल त है। कमल सर, बहिनी रितालाई हामी गीत रेकर्ड गराउन स्टुडियोमा कहिले लिएर जान्छौँ?
हामी अब भोलि लिन्छौँ बहिनीलाई रेकर्ड गराउन, किनभने बहिनीको आवाज सुनियो, भान्जा बाबुको मादल पनि आज बजाएको देखियो है। यो सबै पीडा कथाहरू पनि सबै कुरा थाहा पाइयो, किनभने बहिनीलाई भिडियोमा हेरिएको थियो तर प्रत्यक्ष भेटिएको थिएन नि। प्रत्यक्ष भेट्दा छुट्टै खालको एउटा मलाई त्यो भावनामा डुबियो। अब भोलि नै बहिनीको भोकल रेकर्ड हुनेछ। जीवनमा रिता बहिनीको, रिता कुलु बहिनीको गीत आउनेछ, तपाईँले टुलु टुलु हेर्नुहुनेछ, अर्थात् माया गर्नुहुनेछ। पहिलो गीत बहिनीले मसँगै गाउनुहुनेछ, मैले र बहिनीले गाउनेछौँ है त। पहिलो गीत अब भोलि रेकर्ड हुनेछ।
कतिको खुसी लागिरहेछ बहिनी रिता?
खुसी त एकदम धेरै, ए त्यो भनेर साध्य नै छैन, त्यत्रो धेरै।
कति यति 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 कि नाच्दिनेहरू एकचोटि?
नाच्न त आउँदैन मलाई।
तपाईँहरूको माया बहिनीलाई रहिरह्यो भने बहिनी अवश्य पनि एक दिन अगाडि बढ्नुहुन्छ। हुन्छ बहिनी, अहिले चाहिँ हामी बिदा हुन्छौँ। जाँदा जाँदै यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नु छ?
सबैजनालाई पहिला सुरुमा नमस्ते, मेरो भिडियो हेर्ने सम्पूर्णलाई। अनि पहिलाको इन्टरभ्यू दिएको भिडियोहरू पनि एकदम धेरै मन पराइदिनु भएको छ, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। अझै धेरै माया गरिदिनु होला, अझै धेरै साथ सपोर्ट मलाई हजुरहरूको चाहिएको छ, एकदम माया गरिदिनु होला, त्यही नै।
हस् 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 बहिनी, अहिले बिदा हुन्छ है। हस्।
हस् त।